आज पनि मैले हजुरहरूको लागि एउटा सामान्य जानकारी, जुन फार्म चाहे कुखुरा पालन होस्, चाहे बाख्रा पालन, बङ्गुर पालन, गाई पालन, जुनसुकै फार्म खोल्दै हुनुहुन्छ भने यो कुरा अनिवार्य रूपमा ध्यान दिनुहोला। यदि हजुरहरू मेरो च्यानल आशिष लामिछानेमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र त्यसै गरी फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ। अब मैले हजुरहरूलाई देखाउँदैछु, जब कुनै पनि फार्ममा मान्छेहरू भित्र पस्छन्, भित्र पस्दाखेरि के हुन्छ भने प्रायःजसो फार्महरूमा चुनाहरू राखेको पाइन्छ, जसले गर्दाखेरि फार्मको त्यो जति पनि देख्ने कुराहरू हुन्छ त्यो एकदमै नराम्रो, चारैतिर सेतै सेतो जस्तो देखिन्छ। तर हजुरहरूले जुन मैले प्लेटफर्म देखाएको छु त्यहाँ वरिपरिबाट घेरेको जस्तो छ, सजिलैसँग गाडीहरू त्यहाँबाट क्रस हुन सक्छ। तर त्यो एरियामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पानी राख्ने गर्छौँ। पानी अलिकति करिब 2 mm 3 mm जति हाइटमा चाहिँ त्यहाँ पानी हुन्छ र एउटा कर्नरबाट त्यो फोहोर पानी भयो भने त्यहाँबाट आउटलेट पनि देखाएका छौँ। र त्यो पानी राख्दाखेरि पानीमा के कुरा मिसाउने भनेर त्यो पनि मैले भन्दैछु। यस्तो खाले गराउनु भयो भने जस्तो त्यहाँबाट मान्छे जाँदा नि टेकेर जान्छ, खुट्टामा भएको ब्याक्टेरिया पनि मर्छ। त्यसै गरी कुनै पनि गाडी घोडाहरू आयो भने त्यो उनीहरूको टायरमा भएको फोहोरहरूदेखि लिएर ब्याक्टेरियाहरू पनि त्यहाँ सेनिटाइज हुन्छ। र मैले हजुरहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि फर्मेलिन बजारमा सजिलैसँग हजुरहरूले भेटनरी तथा एग्रोभेटमा फर्मेलिन पाउनुहुन्छ। तर यो फर्मेलिन कति मात्रामा युज गर्ने भनेर धेरै जसोलाई चाहिँ अलिकति थाहा नहुन सक्छ। हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि 1 लिटर पानी छ भने त्यसमा 20 ml राखेर त्यसपछि जुन त्यो हिँड्ने ठाउँ हुन्छ त्यो हिँड्ने ठाउँमा हजुरहरूले चाहिँ अलिकति जम्मा गरिदिन सक्नुहुन्छ। र त्यसै गरी जस्तो 10 लिटर पानी छ भने हजुरहरूले चाहिँ 200 ml त्यसमा चाहिँ मिसाउनु पर्यो र त्यो एरियामा चाहिँ राखिदिनु पर्यो। एकचोटि राख्नुभयो भने 3 दिन 4 दिनसम्मलाई हुन्छ, त्यसपछि सुक्यो भने फेरि फेर्न सक्नुहुन्छ। र जसले गर्दा प्रायः जसो सरुवा रोगहरूदेखि लिएर जति पनि बाहिरी परजीवी मान्छेबाट र गाडी घोडाहरूबाट सर्छ त्यसबाट चाहिँ हामी फार्मलाई सुरक्षित राख्न सक्छौँ है।